विनाशकारी भूकम्प गएको झण्डै 2 वर्ष पूरा हुन लागेको छ। विनाशकारी भूकम्प गएको यतिका समय बितिसक्दा पनि भूकम्पपछिको पुनर्निर्माणले भने अझै गति लिन सकेको छैन। भूकम्पपछिको पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको 1 वर्ष भन्दा बढी समय भइसके पनि प्राधिकरणले पुनर्निर्माणको सवालमा प्रभावकारी काम गर्न सकेको छैन। प्राधिकरणको मुख्य काम भनेको भूकम्पबाट आफ्नो घर गुमाएकालाई घर पुनर्निर्माणका लागि आवास अनुदान रकम वितरण गर्ने, भूकम्पबाट क्षति भएका सम्पदाको पुनर्निर्माण गर्ने हो। तर अहिलेसम्म प्राधिकरणले सबै भूकम्प पीडितलाई अनुदान बापतको रकम समेत वितरण गर्न सकेको छैन। प्राधिकरणले अहिलेसम्म भूकम्प पीडित लाभग्राही सूची तयार पार्ने काम मात्र गरेको छ। भूकम्प पीडितको लाभग्राही सूचीमा विभिन्न जिल्लाका गरेर 6 लाख बढी भूकम्प पीडित परिवारको नामावली समावेश छ। भूकम्प पीडितको लाभग्राही सूचीमा परेका अधिकांश भूकम्प पीडितले आवास निर्माणका लागि पाउने पहिलो किस्ता बापतको 50,000 रुपियाँ पाएको दावी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरे पनि अझै कतिपय भूकम्प पीडितले पहिलो किस्ताको समेत रकम नपाएको गुनासो गर्दै आएका छन्। भूकम्प पीडितको लाभग्राही सूचीमा पर्नेले आवास निर्माणका लागि किस्तामा 3 लाख पाउने घोषणा सरकारले गरेको थियो। भूकम्प पीडितको सवालमा त प्राधिकरणले प्रभावकारी काम गर्न सकेन नै भूकम्पबाट क्षति भएका सम्पदाको पुनर्निर्माणको काम पनि कछुवा गतिमा छ। काठमाडौँ उपत्यकाभित्र रहेका कुनै पनि मुख्य सम्पदाको अहिलेसम्म पुनर्निर्माण हुन सकेको छैन। सरकारले भूकम्प पछिको पुनर्निर्माणमा प्रभावकारी काम गर्न नसकेको भन्दै यसअघिका सीओ सुशील ज्ञवालीलाई हटाएर राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेललाई नयाँ सीओको रूपमा नियुक्त गरेको थियो। कस्ता योजना अगाडि बढाउँदैछ त राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले?
चाहिँ आज भर्खरै हामीले अर्थ मन्त्रालयलाई रिक्वेस्ट गऱ्यौँ कि पहिलो किस्तामा पाउने रकम जिल्लामै लगेर राखिदिउँ, किनभने पहिलो किस्ताको उहाँहरूले निवेदन दिनुहुन्छ, जिल्ला स्तरमा छानबिन हुन्छ अनि तुरुन्तै पैसा दिन सकियो नि। यताबाट हामीले पैसा पठाउने र उहाँहरूले माग गर्ने बिच चाहिँ ग्याप नरहोस् भनेर त्यसरी हामीले काम गरेका छौँ। र दोस्रो किस्ताको पनि पैसा लगेर जीबीसम्मै राखिदियो भने उहाँहरूले माग गर्दै गर्दा यताबाट पैसा जाने क्रम ठ्याक्कै मिल्छ, त्यसमा पनि एक दिन पनि ढिलाइ नहोस्। अबका गतिविधिहरू एक दिन पनि कहीँ पनि ढिलो नहोस् भन्ने हिसाबले अगाडि बढेका। प्राधिकरणको एउटा परिकल्पना, प्राधिकरणको स्थापना भएकै के कारणले भने यो समन्वय राम्रोसँग गरोस् र कामहरू फास्ट ट्र्याकमा हुन् भनेर। होइन, प्राधिकरणले नै समन्वय गर्न सकिन भन्नु त प्राधिकरणकै आवश्यकता छैन भन्ने हो। प्राधिकरणकै आवश्यकता, प्राधिकरणले आफै चाहिँ गएर गैँटी र कोदालो लगेर आफै घर बनाउने त होइन। प्राधिकरणले यिनी विभिन्न मन्त्रालयहरूलाई समन्वय गर्ने, कुनै मन्त्रालयले गर्न नसक्ने काम पनि आफै गर्ने पनि हो। तर अब यदि यहाँ बसेर मैले मन्त्रालयहरू समन्वय गर्न सकिनँ अथवा मन्त्रालयले मसित समन्वय गरेनन् भन्न त मिलेन, किनभने न त त्यो प्राधिकरणकै औचित्यमाथि प्रश्न उठ्छ।
सरकारले भूकम्प पीडितलाई आवास निर्माणका लागि अनुदान र सहुलियत दरमा ऋण उपलब्ध गराउने घोषणा गरेको थियो, जसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा भूकम्प गएको 2 वर्ष बितिसक्दा समेत भूकम्प पीडित कष्टकर जीवनयापन गर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।